अहिले अब झन् गाह्रो अवस्था चाहिँ आएको छ, किनभने अब देशै चाहिँ आर्थिक रूपमा अलिकति चाहिँ जुन यो विदेशी विनिमय सञ्चितको कमीको कारणले गर्दाखेरि यो व्यापारिक चाहिँ जुन चाहिँ यो चाहिँ निजी क्षेत्रको कारोबारहरू छ त्यो चाहिँ अलिकति सङ्कुचित गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। आश्वासन चाहिँ हामीले पाएका छौँ, तर अब त्यसलाई मैले अघि भने नि परिणाम नआएसम्म हामीले यस्तै भइहाल्यो भनेर भन्न चाहिँ सकिँदैन। तर अब सरकारको बाध्यताहरू पनि हामीले हेरि नै राखेको छ। तर अहिले रिसेन्टली जुन डाटाहरू आएको छ त्यसले अलिकति हामीलाई चाहिँ के भने आशा चाहिँ उत्पन्न गराएको छ कि अब चाहिँ विदेशी मुद्राको सञ्चित पनि पछि पहिलाको चाहिँ जुन एउटा अलिकति चाहिँ खस्किएको अवस्थाबाट चाहिँ अहिले माथि आएको छ। सरकारलाई सधैँ यो ब्यालेन्स अफ पेमेन्टमा नेगेटिभ भयो, हाम्रो चाहिँ विदेशी मुद्राको चाहिँ जुन व्यापार होइन घाटा चाहिँ बढेर गयो, तिर्नुपर्ने धेरै, आम्दानी चाहिँ थोरै, त्यस कारणले हामीले चाहिँ यसलाई धान्न सक्दैन भन्ने खालको जुन कुरा छ त्यसलाई चाहिँ हामीले सधैँ चाहिँ सरकारलाई के भनेका छौँ भने सुन चाँदीको गरगहनाहरू चाहिँ हामी सधैँ यसलाई चाहिँ एउटा सीमित घेरामा राखेर मात्रै, लिमिटेड दायरामा मात्रै देखिराखेको अवस्था हो। यो भनेको लो भोल्युम र हाई भ्यालुको सामानहरू भएकोले गर्दाखेरि अरू सामानहरू एक्सपोर्ट गर्दाखेरिको तुलनामा यसको एक्सपोर्ट गर्न पनि सजिलो हुन्छ, थोरै एक्सपोर्ट गर्दाखेरि पनि धेरै विदेशी मुद्रा आर्जन हुन्छ र विदेशी विनिमयको जुन यो अहिलेको सञ्चित कम भयो भन्ने कुरालाई पनि यसलाई हामीले एक्सपोर्ट प्रमोसन गर्न सक्ने हो, यसलाई चाहिँ हामीले उद्योगको रूपमा विकास गर्न सक्ने हो, यसलाई क्रमशः चाहिँ होइन बाहिर विदेशमा पनि एक्सपोर्ट गर्न सक्ने, त्यो वातावरण बनाइदिने, त्यसको लागि आवश्यक नीति नियमहरू बनाइदिने हो भनेदेखि यसले नेपालको अर्थतन्त्रलाई नै पोजिटिभली ल्याउनको लागि होइन धेरै किसिमको योगदान गर्न सक्छ। थोरै भए पनि रेभेन्यू जेनेरेसनमा यसले चाहिँ योगदान गर्न सक्यो। यसलाई विकास गर्ने, प्रमोट गर्ने नजरबाट सरकारमा भएका पोलिसी मेकर्सहरूले यसलाई सकारात्मक रूपमा मात्रै हेरिदियो भनेदेखि पनि यसमा नभएको चाहिँ नीति नियमहरू बनाइदिने हो, यसलाई चाहिँ प्रशस्त रूपमा आवश्यकता अनुसारको चाहिँ आपूर्तिको व्यवस्था गरिदिने हो, ढुक्कसँग कारोबार गर्न सक्ने वातावरण बनाइदिने हो भनेदेखि यसले नेपालको देशकै कायाकल्प गर्नको लागि, पलट गर्नको लागि यसले चाहिँ धेरै ठुलो योगदान गर्न सक्छ।